घिउतेल आउन सक्छ, आयो भने पनि आश्चर्य नमान्नु होला, सबैको त्यस्तै हो। ल मैले माइक्रोफोन राख्छु अनि सँगै गरौँ है त। जोडले शरीरमा झन्झनाहटको अनुभव हामीले गर्यौँ होइन? कतिजनाले गर्यो एकचोटि हात उठाउनु? अधिकांशले गरेछ, ठिकसँग गरेछ। त्यसो भए यो प्रयोग चाहिँ खाली पेटमा खाना खाएको 1-1.5 घन्टासम्म नगर्नु होला, 2 घन्टासम्म, अरू बेला गर्न हुन्छ। यो 1-2 पटक 3 पटक दिनमा गर्ने गर्नुहोस्, यसले मस्तिष्कलाई ताजा राख्छ, यसले शरीरका डेड सेलहरूलाई निष्कासन योग्य अङ्गहरूमा पुर्याउँछ, शरीरलाई चुस्त बनाइदिन्छ, चेतना फैलिन्छ शरीरमा। यही सानो प्रयोगले हेर्दा सानो छ तर यसको एकदमै चमत्कारिक फाइदा छ।
कति मिनटसम्म गर्नुपर्ने हुन्छ?
1 मिनट गरे हुन्छ, धेरै पर्दैन। यो गरिसकेपछि अहिले त मैले हजुरहरूलाई बुझ्नलाई बोलेँ, यो गरिसकेपछि एकछिन ध्यान गर्नुहोस् अलिकति। आफूले योगका केही अङ्गहरूको काम गरौँ, व्यायाम अभ्यासहरू गरौँ, योग पनि अलिकति प्राणायाममा ध्यान दिउँ। प्राणायाम यदि र आसनलाई राम्रोसँग गऱ्यौँ भने, आसन र प्राणायाम दुईवटा कुरा राम्रोसँग गऱ्यौँ भने हामीलाई रोगै लाग्दैन। शरीर यति लचक हुन्छ, इलास्टिसिटी शरीरमा बढ्छ। सयौँ समस्याहरू हामी अरबौँ रुपियाँको सम्पत्ति जो स्वास्थ्यमा हाम्रो खर्च हुनेवाला छ त्यो सबै हाम्रो बच्छ। उपचारका लागि बर्बाद हुने सम्पत्ति राष्ट्रको सम्पत्ति बच्यो कि बचेन? ठुलो उपलब्धि हुन्छ यो। यो पूर्वीय संस्कृतिको धेरै ठुलो then हो यो। यसलाई हामीले ध्यान दिउँ। एकचोटि 2-3 मिनट ध्यान गरौँ अनि प्रवचन सकौँ है त। सजिलै ढाड सिधा राखौँ, आडेस नलाइकन बसौँ। हातलाई यस्तो यो तर्जनी र यो बुढी औँलालाई जोडेर अरू औँलालाई सिधा राखेर घुँडामाथि आकाशतिर फर्काएर राख्ने। आफ्नो हृदयमा, मुटुमा हामीले हाम्रा आमा बाबालाई एकचोटि सबैभन्दा पहिले आफूलाई जन्म दिने आमा र आफ्नो पितालाई उहाँहरूको रूपलाई ल्याउँ। हे माता, हे पिता, मनमा नै भन्नुहोला, मैले भन्छु तर हजुरहरूले उच्चारण गर्नु पर्दैन, मनमा नै। हाम्रा लागि जति दुःख सहनुभयो हामीले त्यति दुःख हजुरहरूका लागि गरेका छैनौँ। दुर्व्यवहार गऱ्यौँ होला, अप्रिय बोल्यौँ होला, बोल्न नहुने शब्द पनि बोल्यौँ होला, उच्चारण गर्न नहुने शब्द उच्चारण गऱ्यौँ होला, दुःख दियौँ होला, कष्ट दियौँ होला, रुवायौँ होला। हामीलाई अहिलेसम्मका गल्ती कति भए कति भए, अपराध कति भए, गर्वैदेखि लात्ताले हान्न थालेका थियौँ। आमा, हे पिता, हामीलाई क्षमा गरिदिनुहोस्। हामी फेरि जीवनभर सदैव सेवा गर्छौँ, सदैव सम्मान गर्छौँ, भगवान जस्तै हजुरहरूलाई पूजा गर्छौँ।
हाम्रा लागि हजुरहरूले गरेको दुःख अनन्त छ। के गर्नु भएन हजुरहरूले हाम्रा लागि? आफू नखाएर पनि खुवाउन सक्ने, आफू हारेर जिताउन सक्ने, आफू कष्ट सहेर पनि सुख दिन सक्ने, चिसोमा सुतेर न्यानोमा सुताउने, 24 घन्टा हाम्रो चिन्ता गर्ने, लड्छ कि भोकाउँछ कि रोग लाग्छ कि, 24 घन्टा आफ्नो चेतना चित्त हामीमा लगाउने हे मातापिता, हामी हजुरहरूका ऋणी छौँ। हजुरहरूको 10 धारा त्यो दुधको भारा कहिले तिर्न सक्छौँ त्यो त थाहा छैन, तर अब हामी हजुरहरूलाई कहिल्यै अपमान गर्ने छैनौँ, तिरस्कार गर्ने छैनौँ। अन्तर हृदयदेखि आफूले केही त्यस्तो दुर्व्यवहार गरेको भए मातापिताप्रति क्षमा मागौँ। संसारका कुनै व्यक्तिलाई पनि नराम्रो गरेका छौँ भने, कसैको नराम्रो सोचेका छौँ भने, कसैले दुःख पाउँदा खुसी भएका छौँ भने आज क्षमा मागौँ। मनमन ती पात्रहरूलाई अगाडि ल्याएर, हे मित्र, मैले गल्ती गरेँ, हजुर र म एउटै हो, हामी दुवै परमेश्वरका सन्तान हो। मैले ती मानवीय भावनाहरूलाई बिर्सेर हजुरलाई नराम्रो सोचेँ, मलाई विनम्रताले क्षमा गरिदिनुहोस्। हामीले जहाँ जहाँबाट सुख लियौँ, प्रकृतिका ती प्रत्येक तत्व, प्रत्येक जीवहरू जसले हामीलाई केही न केही दिए, ती प्रत्येकलाई धन्यवाद दियौँ। सायद हजुरहरूकै कारण म बाँचिरहेको छु, सायद हजुरहरूकै योगदानका कारण अहिलेसम्म जीवित छु। हजुरहरूलाई लाख लाख धन्यवाद। अब म यो जीवनलाई व्यर्थ गर्ने छैन, अब म यो जीवनलाई सार्थक बनाउने छु, अब म यो जीवनलाई महान उद्देश्यप्रति लगाउने छु। नेपाललाई समृद्ध र आध्यात्मिक बनाउने महान अभियानमा म लाग्नेछु। हे प्रकृतिका समस्त जीवहरू, प्रकृतिका प्रत्येक तत्त्वहरू, हजुरहरूको यो उपकारका लागि लाख लाख धन्यवाद, आभार। अब म पनि सेवा गर्छु, अब म पनि समाजको काम आउँछु, देशको काम आउँछु, विश्वको काम आउँछु। हे परमात्मा, हे परमेश्वर, आफ्नो हृदयमा आफूले आराधना गर्ने, सम्झने भगवान भगवती जुन रूप सम्झन्छौँ भगवान भनेर त्यही सम्झौँ। उहाँसँग प्रार्थना गरौँ, हे प्रभु, हाम्रो मनमा अहङ्कार कहिल्यै नआओस्, हाम्रो मनमा अरूलाई होच्याउने भाव कहिल्यै नजागोस्, अरूलाई दुःख दिने वृत्ति कहिल्यै नआओस्, हामीबाट कसैलाई कुनै कष्ट नहोस्, हामीबाट जति पनि सम्पर्कमा आउँछन् सबै सुखी रहन्, सबैको मङ्गल होस्, सबैको हित होस्, सबैको कल्याण होस्। हे प्रभु, प्रत्येक कर्ममा हामी हजुरलाई स्मरण गर्न सकौँ, हजुरलाई ध्यान गर्न सकौँ, हजुरलाई स्मरण गर्न सकौँ। हामी आफ्नो खुसीका लागि, आफ्नो जीवनका लागि कसैलाई हामीबाट दुःख दिनु नपरोस्। प्रभु, हामीलाई शाकाहारी हुने शक्ति दिनुहोस्। जब हामी कसैको जीवन घात नगरी बाँच्न सक्छौँ, सकिन्छ भन्ने चेतना मेरो मनमा जगाइदिनुहोस् प्रभु। कसैलाई हत्या गरेरै खानु आफैमा राम्रो होइन। ममा त्यो मानवीय चेतना, संवेदना अहिले जगाइदिनुहोस् प्रभु, भोलिको भरोसा छैन। मलाई सबै प्रकारका नसाहरूबाट मुक्त गरिदिनुहोस्। म त्यो ऊर्जालाई राष्ट्र सेवामा लगाउन चाहन्छु। कसैलाई कुनै कष्ट नहोस् मबाट, अरूलाई मारेर म बाँच्नु नपरोस्। मेरो जीवन अरूका लागि होस्, समाजका लागि होस् प्रभु। सबैको हित होस्, सबैको राम्रो होस्, कसैलाई कुनै कष्ट नहोस्, कसैले कसैलाई दुःख नदिउन्, कसैले कसैप्रति नराम्रो व्यवहार नगरून्, सबैले सबैप्रति राम्रो व्यवहार गरेर एकअर्कालाई सहायता गरेर देवता जस्तै बन्न सकौँ प्रभु। हामी नेपाललाई विश्वगुरु बनाउन हामी लाग्न सकौँ। नेपाललाई समृद्ध र आध्यात्मिक बनाउनका लागि ज्ञान विज्ञानको महान समन्वयको मार्गमा हामी लाग्न सकौँ। हामी शाकाहारी बन्न सकौँ, हामी नशामुक्त बन्न सकौँ, हामी राष्ट्रसेवक देशभक्त बन्न सकौँ।
हाम्रो जीवन भोलि इतिहासमा लेख्न योग्य बनोस् प्रभु। त्यति सत्कर्म गरौँ कि जनजनले व्यक्तिले श्रद्धाले हाम्रो नाम ल्याउन्, हाम्रो स्मरण गरून्। सामान्य जिन्दगी पनि के जिन्दगी प्रभु, जुन दिनहरूको उपकार नगरी, राष्ट्र सेवा नगरी बित्छ त्यो जिन्दगी त, त्यो दिन त बर्बाद भएको हो। म सेवा गर्न सकौँ, पल पल हजुरलाई स्मरण गर्दै जगतको हित गर्न सकौँ। हे नाथ, मेरो मृत्यु कतिखेर हुन्छ मलाई थाहा छैन, आजै हो कि भोलि हो कि पर्सि हो कि केही थाहा छैन। अब म कमसेकम सत्कर्ममा लागौँ, अब म कमसेकम सुमार्गमा लागौँ, अब मैले आमा बाबालाई कहिल्यै दुर्व्यवहार नगरौँ, अब मैले कसैलाई दुःख कष्ट नदिउँ, म आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ प्रभु। म अनन्त जीवहरूको अनन्त जीवनका लागि लड्न सकौँ, उनीहरूको जीवन बचाउन सकौँ, परोपकारको मार्गमा लाग्न सकौँ। मिल्छ भने अरूको दुःख मलाई दिनुहोस् प्रभु, म भोग्छु सबैको दुःखलाई, तर सबै सुखी हौँ, सबै निरोगी हौँ, कसैलाई कुनै कष्ट नहोस्, सबैले राम्रो देखुन्। भोग्नै पर्छ भने म भोगौँला सबैको दुःखलाई प्रभु, तर सबैलाई सुख दिनुहोस्, सबैलाई आनन्द दिनुहोस्, सबैको कल्याण होस्, सबैले राम्रो देखुन्, कसैलाई कुनै कष्ट नहोस्। हे नाथ, यही वरदान म चाहन्छु। म एक्लैलाई समृद्धि पनि चाहिँदैन, सबैलाई समृद्ध बनाइदिनुहोस्। बस सबैसँगै म पनि समृद्ध हुनेछु, सबैसँगै म पनि सुखी हुनेछु। अरू दुःखी भयो भने म पनि दुःखी हुन्छु प्रभु, अरू सुखी भयो भने म त्यसै सुखी हुन्छु। मेरो जीवन नै अरूको सुखका लागि हो, परोपकारका लागि हो। वृक्षहरूले लाखौँ फल अरूका लागि फलाएका हुन्, नदीले त्यो सम्पूर्ण जल अर्काका लागि बगाएको हो, आकाशबाट वर्षिएको त्यो मेघ पनि अर्काका लागि वर्षिन्छ। म पनि अरूको काम आउन सकौँ, मैले अरूको दुःख मेट्न सकौँ, यही शक्ति दिनुहोस्। हजुरको जय होस्, हजुरको यो सुन्दर सृष्टिको जय होस्। हजुरले आफूलाई प्रेम गर्नका लागि, यो खेलका लागि, सुन्दर सृष्टिको खेलका लागि बनाएका जीवहरूको पनि जय होस्। कोही कतै कहीँ कहिल्यै दुखी हुन नपरोस्, सबैतिर शान्तिको विस्तार होस्, प्रेम र करुणाको विस्तार होस्। हामी बुद्धको सम्मान गर्न सकौँ, बुद्धको अहिंसाको बाटोमा हिँड्न सकौँ, व्यास र वाल्मीकिको ज्ञानलाई हामीले धारण गर्न सकौँ। हजुरको जय होस्, हजुरको जय होस्। हातलाई रगडेर आँखामा लगाउनुहोस् अनि आँखा हातमा खोल्दै यतिमै मैले बाणीलाई विराम गरेँ। यहाँहरू नेपाल आउँदा उत्तर वाहिनी क्षेत्र आउनुहोला। आउँदा अब त्यहाँ चाहिँ पक्कै जाने भनेर यहीँदेखि योजना बनाउनु होला। मलाई फेसबुकको मेसेन्जरमा मेसेज पठाउनु होला। म भएँ भने यहाँहरूलाई म आफै त्यहाँ दर्शन गराउँछु, घुमाउँछु। नभए पनि मैले मेरा साथीहरूलाई पठाउँछु त्यहाँ। एकचोटि मान्छेलाई देवता बनाउन खोजेको त्यो ठाउँ कस्तो रहेछ एकचोटि हेर्न आउनु होला। यहाँहरूलाई सादर निमन्त्रणा। अब मलाई केही दुई चारवटा क्वेसन सोध्न चाहनुहुन्छ भने प्रश्नका लागि समय दिन्छु। आजको यो सुन्दर कार्यक्रमका लागि हाम्रा साथीहरूलाई धेरै धेरै धन्यवाद, हाम्रा मित्रहरूलाई धेरै धेरै धन्यवाद। कसरी सबैको भलो गरौँ, कसरी सबैको राम्रो गरौँ भन्ने चेतना छ उहाँहरूको मनमा। एकचोटि जोडले ताली बजाइदिनु होला। हरेक अभियानमा साथ।